आजको प्रस्तुतिकरणतर्फ जान्छु र हामीले सबैभन्दा ठुलो समस्या अहिले हामीलाई जुन हामीले सेटिङ भयो के अरे एम्बेसीमा आएर नेपाली दाजुभाइहरू हाम्रो के अरे प्रत्येक दिन कम्तीमा पनि दुई तिन पटक दुई तिनजना साथीहरूसँग नेपाली दाजुभाइहरूसँग अलि लामो डिस्कसन हुन्छ। त्यो विषय भनेको के हो भने कागजात प्रमाणीकरण हो। त्यसरी कागजात प्रमाणीकरणको लागि के के गर्नुपर्छ र कहाँ कहाँ कुन कुन निकायबाट चाहिँ प्रमाण गरेर दूतावासमा आउनुपर्छ ताकि नेपाली दाजुभाइ दिदीबहिनी र हामी दूतावासका कर्मचारी साथीहरूको बिचमा लामो डिस्कसन नहोस् भन्ने हिसाबले हामीले त्यो पहिलो चाहिँ मेरो आज पावर पोइन्ट त्यसमा केन्द्रित हुन्छ। किन चाहिँ एकपल्ट यता आउनु हेल्प गर्नुपर्छ। यही हुन्छ नि। अब सर्वप्रथम मैले अहिले पनि भनिसकेँ, अब हाम्रो एम्बेसीमा सबैभन्दा अहिले ठुलो समस्या भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन कागजात लिएर आउनुहुन्छ त्यो कागजात कम्प्लिट हुन्न। रसैखोमाबाट आउनुहुन्छ 4 घन्टामा, तर दूतावासमा आउन साथ के हुनुहुन्छ, नेपालबाट कागज चाहियो गाविसबाट आउनुहुन्छ, त्यो कागज कम्प्लिट भएको हुँदैन। एम्बेसीमा आउनुहुन्छ 4 घन्टा जान लाग्यो। अब हामीले यो मिलेन भनिन्छौँ, अब काम नहोस् जसलाई रिस उठ्छ, हामीलाई रिस उठ्छ, सबैलाई रिस उठ्छ। त्यो हुँदाखेरि हामीले नेपाल एम्बेसीमा ल्याउनु पर्ने कागजातहरू कति त अब पास गरेर पार गरेर नेपालबाट ल्याउनुपर्छ भन्ने विषयमा यहाँ तपाईँहरूले पनि देख्नुहोला। अब गाउँ विकास समिति, अब मलाई आजको इन्फर्मेसन अनुसार आइतबारदेखि गाउँ विकास समिति हुँदैन, त्यो वडाबाट प्रमाणित हुन्छ, वडाबाट गाउँपालिकामा जानुपर्छ। तर हामीले यो आजको मितिमै आजको लागि बना भएर गाउँ विकास गाउँपालिका नगरबाट जारी भएको सबै किसिमका कागजातहरू अब जिल्ला विकास समितिको कार्यालयमा जहाँ एलडिओ साहेब हुनुहुन्छ त्यहाँ लैजानुपर्छ। त्यहाँबाट मात्रै यहाँ पठाएर हुँदैन, इएमा पठाएर। त्यसपछि परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभाग भन्ने तीर्थयात्रमा छ, त्यहाँबाट प्रमाणित गर्नुपर्छ। त्यसपछि बल्ल यो दूतावासमा आउनु हो भने तपाईँको कागजातहरू हामीले 1 घन्टामा चाहिँ सेवा दिन सक्छौँ। अन्यथा तपाईँ गाउँबाट चाहिँ डकुमेन्ट लिएर चाहिँ पठाइदिनु पऱ्यो, डकुमेन्ट भन्नुहुन्छ, स्वास्थ्य इमेल फ्याक्स छ, फोटो गरेर ठ्याक्क चाहिँ फोटो पठाइदिन्छ, प्रिन्ट गर्नुहुन्छ, दूतावासमा हुन्छ, त्यो हुन्छ। त्यो हुँदाखेरि गाउँपालिका वा नगरपालिकाबाट जारी भएका प्रत्येक डकुमेन्ट, यो हो भने चाहिँ प्रत्येक डकुमेन्टलाई अब आज भोलिसम्म गाउँ, अब आज भोलि त आज भनौँ न भोलिसम्म, भोलि बिदै भयो, आइतबारदेखि फेरि त वडामा जानु पर्दो रहेछ। गाउँ विकासबाट जारी भएको प्रत्येक डकुमेन्ट वा वडा सदस्य वडा कार्यालयबाट डकुमेन्टहरूको प्रत्येक डकुमेन्टलाई गाउँपालिका वा अब अहिले आजको अवस्थासम्म जिल्ला विकास समितिमा गएर प्रमाणित गराउने एलडिओ साहेबकोमा लगेर, त्यसपछि परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभाग त्रिपुरेश्वरमा छ, त्यहाँबाट प्रमाणित गरेर बल्ल यो दूतावासमा आउनु हो भने हामीले तपाईँहरूलाई कागज मिलेन, दाजुभाइ दिदीबहिनीहरू यो हुँदैन भनेर चाहिँ तपाईँहरू हाम्रो झन् झगडा। सबैभन्दा हाम्रो ठुलो समस्या यही नै छ अहिले। र मैले बारम्बार भनेको छु, हामी डकुमेन्टेसनमा हामी धेरै कमजोर छौँ, म पनि कमजोर छु, म नेपाली दाजुभाइहरूलाई पनि म दोष दिन्न, किनभने हाम्रो डकुमेन्टेसन बनाउने कागज कसरी जानुपर्छ भने एउटा कागजबाट गाउँबाट बनाइयो सिद्धियो। त्यसरी यो मैले दाजुभाइ दिदीबहिनीलाई होइन, हामी नेपालीकै यो चाहिँ एउटा ठुलो रोग हो। त्यो हुँदाखेरि यहाँहरूले आफ्नो संस्था मार्फत ग्रासरुटसम्म जोसँग सम्पर्कमा आउँछ उहाँलाई त्यो भन्नु जरुरी नै छ। त्यसपछि अब हामीले सबै कुरा गाविसबाट मात्रै डकुमेन्ट त चाहिँ प्रड्युस त हुँदैन, लिँदैन। जस्तो एसएलसीको सर्टिफिकेट हो भने कहाँ जानु पऱ्यो? प्रशासन कार्यालयमा जानु पऱ्यो। प्रशासन कार्यालयमा प्रमाणित गरिसकेपछि फेरि कन्सुलर सेवा विभागमा आउनु पऱ्यो, त्यसपछि बल्ल यहाँ लिएर आउनु पऱ्यो। त्यसै गरेर उच्च माध्यमिक 10+2, अब अहिले 10+2को कुरा छ, 10+2बाट जारी गरेको चाहिँ स्कुलहरूबाट जारी गरेको डकुमेन्टहरू पनि उच्च माध्यमिक शिक्षा परिषदमा लैजानु पऱ्यो, त्यहाँबाट प्रमाणित गरेर लिएर आएपछि फेरि कन्सुलर सेवा विभागमा लैजानु पऱ्यो, त्यसपछि बल्ल दूतावासमा लिएर आउने। त्यस्तै गरेर अब विश्वविद्यालयबाट जारी गरेका डकुमेन्टहरू पनि विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयबाट, जुनसुकै विश्वविद्यालय पनि आफ्नो परीक्षा नियन्त्रण कार्यालय हुन्छ, परीक्षा नियन्त्रण कार्यालयमा गएर प्रमाणित गराउने, त्यसपछि परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा लिएर आएर प्रमाणित गराएपछि बल्ल यहाँ लिएर आउनुपर्छ। त्यसै गरेर अब अहिले यहाँ नेपाली दाजुभाइहरू अब धेरै सेनामा अनि यहाँको चाहिँ सुरक्षा गार्डमा हुनुहुन्छ, उहाँहरूलाई नेपाल प्रहरीको, नेपाली सेनाको, सशस्त्रको र त्यस्तै अब सिटिइभिटीहरूले त के अरे त प्राविधिक शिक्षा परिषदबाट जारी भएका डकुमेन्टहरू पनि यहाँ आइरहेका हुन्छन्, उहाँ सिधै लिएर आउँछ। ती डकुमेन्टहरू परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा गएर प्रमाणित गरेर बल्ल यहाँ लिएर आउन म अनुरोध गर्दछु। त्यस्तै गरेर अब अहिले यहाँ भनौँ न हाम्रो सर्भिस सेक्टरमा अब हस्पिटलतिर पनि डाक्टर साहबहरू, नर्सिङ दिदीबहिनीहरू पनि आउनु गइराख्नु भएको छ। त्यहाँ अहिले चाहिँ कागजातहरू अन्यत्रभन्दा अलिक बढी कडाइका साथ चाहिँ चेक हुन्छ। त्यसैगरी उहाँहरूको डकुमेन्टहरू पनि आफ्नो चाहिँ जहाँबाट लिएर आएको जहाँबाट इस्यु गरेको भए पनि परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागबाट प्रमाणित गरेर लिएर आउनु जरुरी देखिन्छ। अब त्यस्तै गरी नेपालको त्यो बाहेक अब अन्य कुनै पनि डकुमेन्ट नेपाल गभर्मेन्ट कुनै पनि निकायबाट जारी गरेको डकुमेन्ट सिधै यहाँ नमगाउनु होला। कम्तीमा पनि अब परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा गएर प्रमाण गरेर लिएर आउनुभयो भने तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको एम्बेसीमा आएर काम नगरिदिएको भन्ने कुरा हुँदैन। यो हाम्रो नम्बर 1 अहिले प्रब्लम दूतावासले त्यही फेस गरिरहेछ। प्रत्येक दिन दुई तिनजना दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो लामो डिस्कसन हुन्छ। अब कहिले कहिले डिस्कस गर्दै काम नभएपछि रिस उठ्छ, सबैको टेम्परेचर बढ्छ, हाम्रो भन्दा उहाँहरूको बढी बढ्छ यो काम नभएपछि। अब हामीले पनि टेम्परेचर बढ्छ तर झगडा त गर्नु भएन, हामी सरकारी कर्मचारी भएर। त्यसदाखेरि म यहाँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना डकुमेन्टहरू जहाँबाट जारी गरेर आउँ, त्यसपछि अर्को कहाँ लैजानुपर्छ त्यही छ। जस्तो म दूतावासमा कोही तपाईँ आउनुभयो भने मैले डकुमेन्ट लिनु भन्दिनँ। हाम्रो साथीले भन्नु ए तपाईँ यो स्टेप लिएर जानुपर्छ भने जहाँबाट जारी गरिन्छ यो डकुमेन्ट कहाँ पठाउनुपर्छ, सिधै विदेश लगेर मान्यता त हुँदैन, यो पछि तपाईँको कहाँ जानुपर्छ कहाँ कहाँ भनेर त्यो जहाँबाट जारी गर्ने त्यो निकायमा यहाँहरूले सोध्नु हो भने त्यो निकायले बताइदिन्छ। त्यसदाखेरि अब यो तपाईँहरूले यो गर्नु हो भने हाम्रो दूतावासको एउटा पर्फर्मेन्समा नेपाली दाजुभाइहरूको के अरे मनमा दूतावासको इफिसियन्सी देखिन्छ र आफ्नो काम पनि उहाँहरू प्रसन्न हुनुहुन्छ र एक घन्टामा काम बनेर दूतावासको गेटबाट बाहिर निस्कनुहुन्छ छिटो एक घन्टामा। त्यो ग्यारेन्टीका साथ म बोलिरहेको छु र म प्रमुख पनि भएको कारणले अरू साथीहरू बोल्न सक्नुहुन्न भनेर म यो मञ्चमा यो सम्पूर्ण जिम्मेवारी भन्दा यो उहाँलाई दिए पनि यो धेरै प्रोग्राम गरियो, सबै उहाँलाई दिएर पनि भएन, यो एमएसीको प्रमुख त गफै मात्रै गर्दो रहेछ, काम पनि गर्दैन रहेछ, यसो काम गरिन्छ भन्ने पनि पर्ला भनेर यो जिम्मेवारी दिँदाखेरि सामान्य तर यो महत्त्वपूर्ण जिम्मेवारी कुरा हो। त्यसरी म यो चाहिँ तपाईँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो जानकारी गराउन चाहन्छु। यो पनि त यो पनि हामीले अब यो फेरि मैले यहाँलाई जानकारी गराउँछु। अब हामीले आज यो स्लाइड यो पावर पोइन्टहरू यसै तयार गरेका छौँ कि भोलि बिहान हामीले 1-1.5 महिनाभित्र नेपाल एम्बेसीको जुन डिजिटल डिस्प्ले पनि राख्ने हिसाबले नेपालीमा मात्रै होइन अङ्ग्रेजीमा पनि बनाएको छौँ, किनभने यो अङ्ग्रेजीको अहिलेको कुरा यो मैले बताइरहनु परेन। अब अर्को एउटा सबै समस्या तपाईँ हामीले सेटिङ भन्छौँ होइन, अनि ह्युमन ट्राफिकिङ भन्छौँ, सबैभन्दा ठुलो समस्या छ। र यस विषयमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग दूतावासमा आएर लामो डिस्कसन हुन्छ। त्यो के हो भनेको नि फ्यामिली भिजिट भिसा अथवा रेसिडेन्ट भिसा भन्छौँ नि, त्यसको लागि हाम्रो ठुलो समस्या छ। र नेपालको कानुनले यहाँ जुन काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको बुवा आमा छोरा छोरी श्रीमान श्रीमती बाहेक एमएसीले सिफारिस गर्दैन। यहाँलाई जानकारी भएर हो वा जानकारी नभएर हो अरूको भिसा निकाल्नुहुन्छ टुरिस्ट भिसामा, एमएसीमा आउनुहुन्छ, हामीले कानुनको कुरा गर्छ, उहाँहरूले पैसा लगानी गरिसक्नु भएको हुन्छ। त्यसपछि अब उहाँहरूलाई समस्या पऱ्यो, पैसा लगानी गर्नुभयो, एमएसीमा आउनुभयो, एक दिन बिदा खर्च भइसक्यो, त्यसपछि त उहाँहरूलाई समस्या पऱ्यो। यो पनि हामीलाई दोस्रो ठुलो समस्या हो दूतावासमा। र तपाईँ हामीले ह्युमन ट्राफिकिङ भन्छौँ, सेटिङ भन्छौँ, त्यसमध्ये सबैभन्दा ठुलो चाहिँ समस्या यसैबाट सिर्जित हुन्छ। त्यसैले म यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने यहाँ जो काम गर्नेछ उहाँहरूले आफ्नो बुवा आमा श्रीमान श्रीमती छोरा छोरी बाहेक अरूको भिसा निकाल्नु होला भिजिट भिसाको लागि। र प्लस त्यहाँ एउटा स्ट्याटस भन्ने पनि छ। र जो कोहीले मेरो छोराछोरी के अरे मेरो नातेदारहरू राम्रो जब गर्नुहुन्छ, नेपालमा कुनै जब छ, व्यापारी हुनुहुन्छ, सोसल वर्कर हुनुहुन्छ र आफ्नो स्ट्याटसले चाहिँ एयरपोर्टमा के अरे एकदम छाती फुलाएर आउन सक्नुहुन्छ भने उहाँहरूले फेरि निकाल्ने हुन्छ है। त्यो त स्ट्याटस हुन्छ नि, सामाजिक आफ्नो चाहिँ पहिचान, त्यस्तो आफ्नै व्यक्तित्व त्यस्ता भएकाले त निकाल्नु भएको हुन्छ। त्यो बाहेक अरूले ननिकाल्नु हो भने यो ह्युमन ट्राफिकिङ सेटिङ भन्ने कुरा त्यसै हराएर जान्छ। किनभने हामी जानी नजानी हामीले भिसा निकाल्छौँ, पैसा लगानी हुन्छ, अनि पैसा लगानी गरेपछि त्यहाँबाट हामीले अर्कालाई चाहिँ फसाउँछौँ। अनि त्यसपछि अब यो कुरा के हुन्छ भने हाम्रो कारणले गर्दा अब जसरी त आउनु पऱ्यो, त्यसरी आउनु पर्दाखेरि के गर्नुपर्ने भयो भन्दा अब विभिन्न माध्यमबाट प्रयोग गर्छौँ। त्यसरी त्यो मूल जरो हामीले भिसा ननिकालेपछि त्यो दायाँ बायाँका हावा गेना एयरपोर्टमा त्यो विभिन्न निकायहरूले दुःख दियो भन्ने कुरै पर्दैन। आफ्नो स्ट्याटस आफ्नो मान्छेको कस्तो छ त्यो विचार गर्ने, त्यो स्ट्याटस नआउने जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो बुवा आमा छोराछोरी श्रीमान श्रीमती बाहेक अरूको भिसा ननिकाल्नु होला। मेरो यो यहाँहरू मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध हो। र जसका बुवा आमा छोराछोरी श्रीमान श्रीमतीलाई हामीले यहाँ ल्याउनलाई भिसा निकाल्छौँ, त्यसको लागि हामीले के के डकुमेन्ट चाहिन्छ एउटा निवेदन हामीले दूतावासमा दिन्छौँ। त्यसपछि नेपालको सम्बन्धित निकायबाट कानुन सम्मत प्रमाणित भनेर मैले एक कागज भनिहालेँ, कुन कागज ल्याउने भन्ने कुरो त्यो एउटा नाता प्रमाणितको कागज। हामीले यहाँ धेरैले के हुन्छ नाता प्रमाणितको ल्याउनुहुन्छ, मेरो नाता प्रमाणित गरेर लिएर आएको छु, मेरो किन मैले किन चाहिँ एमएससी सिफारिस गरेन। तर उहाँहरूले के बुझ्नुपर्छ भने आफ्नो छोराछोरी बाबुआमा श्रीमान श्रीमती हो कि होइन भन्ने कुरो विचार गर्नुपर्छ। नाता प्रमाणितले मात्रै होइन, हो बाबुआमा छोराछोरी श्रीमान श्रीमती भइसकेपछि बल्ल नाता प्रमाणितको कुरा आउँछ।
त्यो कारण मैले नातापट्टिको कागजको बारेमा धेरै कुरा बोलिसकेँ, म यस बारेमा जान चाहन्न। एउटा त्यो डकुमेन्ट हामीलाई चाहिन्छ। अनि सिफारिसकर्ता तथा आउनेको, जसले यहाँबाट आफ्नो बुवा आमा छोराछोरीलाई बोलाउने उहाँले आफ्नो र आउने मान्छेको भिसा र राजधानीका प्रतिहरू र तलब र हामीलाई सबैभन्दा महत्त्वपूर्ण नाता प्रमाणित छ, किनभने अर्काको चाहिँ नाता कुराको मान्छे लिएर आउँदाखेरि बिना समस्या पर्छ भनेर। तर तलब भत्ता घर भाडाहरूमा हामी अलि के अरे सम्बन्धित अफिसबाट नलिए पनि हुन्छ। हामीले ब्याङ्कको स्लिप ल्याउनुहोस्, हामीले एटिएम कार्ड डेबिट कार्डको लागि फोटोकपी भए पनि उहाँहरूले राम्रै हुनुहुँदैछ, किनभने एटिएम कार्ड होल्डर गर्ने डेबिट कार्ड होल्डरलाई पनि हामीले यसरी गर्छौँ। त्यति भएर स्टेटमेन्ट लिएर आए पनि हुन्छ, सम्बन्धित कम्पनीले दिँदैन भने पनि हामीले त्यो पनि चाहिँदैन। तर यहाँ हामीले त लेखेका छौँ, त्यो घरबाट सम्बन्धित घरभाडाको सन्दर्भमा पनि के अरे हामी लिबरलै छौँ। तपाईँले टेनेन्सी ल्याउनुहोस् ठिकै छ, होटल बुकिङ ल्याउनुहोस् ठिकै छ, तर नभए पनि मैले म कार्यवाहक राजदूत भइसकेँ त्यसलाई सरलीकरण गरेर एउटा निवेदन मात्रै लेखाउँछु। निवेदन के भने तपाईँ श्रीमती लिएर कहाँ राख्नुहुन्छ त हामीलाई एड्रेस सहितको चाहिँ एउटा निवेदन लेख्नुहोस्। त्यो पनि मैले पहिले त त्यो त टेनेन्सी अनिवार्य थियो, मैले कमसेकम अब आफ्नो श्रीमतीलाई के दुःख दिनु होला र कमसेकम हामीले उहाँले श्रीमती लिएर कहाँ राख्नुहुन्छ त्यो मात्रै हामीलाई जानकारी हुने गरी एउटा सेतो कागज दिन्छ, त्यसमा लेखेको पनि हुन्छ। त्यो गरी अब यी चारवटा डकुमेन्ट जस्तो निवेदन भइहाल्यो, हामीले दूतावासले दिन्छौँ। कानुनसम्म प्रमाणित चाहिँ नाताप्रतिको कागज, अब नाताप्रतिको कागजमा अहिले हामी यतिसम्म लिबरल छौँ कि पासपोर्टमा उहाँको श्रीमतीको नाम र श्रीमानको नाम, बाबु आमा छोराछोरीको नाम भए पनि हुन्छ, नागरिकतामा भए पनि हुन्छ। यो हामी यहाँ जुन कानुन सम्मत भने पनि तर हामीले त्यसलाई अहिले हामीले कतिसम्म चाहिँ तन्काउन सकिन्छ भनेर हामीले नागरिकतामा नाम छ, पासपोर्टमा नाम छ भने पनि हामीले त्यतिसम्म तन्काएर पनि हामीले यसरी सेवा गरिराखेका छौँ। तर यहाँ हामीले त कानुन बमोजिमकै कुराहरू मात्रै लेखेको, त व्यवहारमा हामीले त्यो पनि गरिरहेका छौँ। त्यसदाखेरि हामीले यो बाबु आमा छोराछोरी श्रीमान श्रीमती प्लस आफ्नो आउने मान्छेको व्यक्तिगत स्ट्याटस, जहाँ कि हामीले सेटिङ र ह्युमन ट्राफिकिङको कुरा गर्छौँ र अन्य निकायहरूमा धाउन नपर्ने भएकोलाई मात्रै भिसा निकाल्नु हो भने ह्युमन ट्राफिकिङ र सेटिङ भन्ने कुरो 100 त सुन्नु पनि हुँदैन, केमिकलले खारेको र मेसिनले बनाएको 99% त्यो चाहिँ समस्याको समाधान हुन्छ। अब त्यो दुईवटा कुरा गरिसकेपछि यो डिमान्ड भनेको यो चाहिँ अहिले हामीले म कार्यवाहक राजदूत भइसकेपछि अब यहाँहरूले चाहिँ नेपाली महिला दिदीबहिनीहरू सेटिङबाट आउनुभयो आदि दुःखको पाउनुभयो भन्ने सुनिराखेको भएर अब हामीले मूल बाटो बन्द गरिसकेपछि चोर बाटोहरू निश्चय भयो भने एकदम प्रभावकारी हुन्छ र आउनै पर्ने हुन्छ। त्यो भएर हामीले चाहिँ यो अब मूल बाटोमा आउनलाई एउटा संस्थागत रूपमा आउनलाई के के गर्नुपर्छ भनेर यो चाहिँ हो। यहाँ सायद अब म्यान पावर व्यवसायीहरू अब अथराइज म्यान पावर व्यवसायी हामीले जम्मा 10 वटालाई अधिकार दिएका छौँ। सायद उहाँहरूमध्ये यहाँ लोकल हामीले बोलाएका छैनौँ, त्यसबारे मैले यहाँहरूलाई त्यति जानकारी गराउनु डिटेलमा जान चाहन्न। तर कोही हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू यहाँ चाहिँ नि काम गर्न चाहिँ होइन घरेलु कामदारहरूमा आउनु पाउनुहुन्छ भने अब चोर बाटो आउनु पर्दैन, तपाईँ मूल बाटोबाट आउन सक्नुहुन्छ। मलाई जानकारी भएअनुसार नेपाली यहाँ 1000 डिपोजिटको कुरा ज्यादै हल्ला भइरहेको छ यहाँ विदेशका भनौँ नि लोकल हाम्रो इमिराटीहरूमा, त्यो पनि मैले जानकारी भएअनुसार हिजो नेपाल गभर्मेन्टले त्यो पनि अब हटाइसकेको छ र त्यो कारणले त्यो 1000 डिपोजिट पनि अब गर्नुपर्ने अवस्था नहोला जस्तो, किनभने क्याबिनेटले एउटा लेभलबाट पास गरिसक्यो र 3000 पनि हटिसकेपछि फुलमाला लाएर नेपालको एयरपोर्टबाट दिदीबहिनी दाजुभाइहरू घरमा काम गर्न आउन पाइन्छ, विदेशको बाटो र सेटिङमा जान पर्दैन। तपाईँले हामीले मूल बाटोबाट आउनलाई बाटो खुला गरिदिएका छौँ र नेपालमा 25-30 हजार म्यान पावरबाट अथराइज छ, एक पैसा खर्च गर्नु पर्दैन, फोटो खिचीको पैसा पनि उहाँहरूले फिर्ता पाउनुहुन्छ। र पासपोर्ट बनाएको पनि जो दिदीबहिनीहरूले पासपोर्ट बनाउनु भएको छ उहाँको पासपोर्टको पैसा पनि सम्बन्धित म्यान पावर कम्पनीले दिन्छ, एक पैसा खर्च गर्नु पर्दैन, मूल बाटोबाट आउन पाइन्छ। त्यसलाई यो डिमान्डको हाम्रो अथराइज म्यान पावर व्यवसाय कोही हुन, म त्यसबारे यसबारे म डिटेलमा जान चाहन्न, यो सामान्य जानकारीको लागि मात्रै हो। अब व्यक्तिगत अब यो घरेलु कामदारमा काम गर्ने दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूले अब आफ्ना मान्छेहरू ल्याउनलाई महिलालाई पाइँदैन। यहाँ जुन कार्यरत दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँले घरमा काम गर्नको लागि अब उहाँहरूले आफ्नो दाजुभाइ बुवा श्रीमान र छोराहरूलाई मात्रै घरमा काम गर्नलाई संस्थागत बाहेक व्यक्तिगत रूपमा आफ्ना दिदीबहिनी आमालाई ल्याउन पाइँदैन र श्रीमतीलाई ल्याउन पाइँदैन। र त्यसको लागि र कसैले ल्याउन चाह्यो भने घरेलु काम गर्नलाई आफ्नै दाइ भाइ बुवा अनि श्रीमानलाई ल्याउनु पऱ्यो भने के के चाहिन्छ भन्ने कुरा यहाँ हामीले उल्लेख गरेको छौँ। निवेदन प्रमाणित नाता प्रमाणितको प्रतिलिपि अघि मैले भनिसकेँ त्यसबारेमा, सिफारिसकर्ताको कामदार स्पोन्सरको राहदानी भिसाका एक एक प्रति, नमुनाको सकल करार पत्र त्यो पनि हाम्रो वेबसाइटमा अब त्यो छँदैछ र दूतावासमा आउनु भने हामी त्यो पनि दिन्छौँ र ग्यारेन्टी पेपर र राजस्व। र अब जब अहिले यो घरेलु कामदारलाई महिलाको चाहिँ अब मूल बाटोबाट आउने व्यवस्था गरिसकेर संस्थागत रूपमा आउने गरिसकेपछि घरेलु कामदारको रूपमा महिलाहरूलाई व्यक्तिगत रूपमा तपाईँ हामीले सिफारिस गरेर ल्याउन सकिँदैन र यो संस्थागत जिम्मेवारी हो। यहाँको मेन पावर कम्पनीले डिपोजिट गरेको हुन्छ, उहाँहरूलाई कसै अब नेपाली समाजले तपाईँ हामीले एक पैसा पनि उठाउनु पर्दैन जो वैध रूपमा आउनु भएको छ। र नेपालमा वैध रूपमा आउने मान्छेले पासपोर्ट र फोटो खिचेको पैसा पनि फिर्ता पाउनुहुन्छ, भनेपछि एक पैसा पनि खर्च हुँदैन। र नेपालमा एक महिनाको तालिम हुन्छ, त्यो एक महिनाको तालिमको पनि एक पैसा खर्च हुँदैन, होस्टेलमा आनन्दले बस्ने हो। त्यसले गर्दाखेरि तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूले कोही आफ्ना दिदीबहिनीहरूलाई घरेलु कामदारमा ल्याउनु पऱ्यो भने मूल बाटो गर्ने तपाईँलाई जानकारीको लागि हाम्रो दूतावासमा वेबसाइट पनि राखेका छौँ, फेसबुकहरू पनि छौँ, त्यतातिर चाहिँ अब ल्याउने विचार छ भने त्यो ल्याउँदा हुन्छ, सुरक्षित हुन्छन् र एउटा प्रब्लम पनि आउँदैन। अब अहिले अर्को एउटा समस्या, जब यो हामीले मूल बाटो खोलिसकेपछि चोर बाटो बन्द गर्नुपर्ने अवस्था आयो र ऐन नियमले पनि त्यसलाई चोर बाटोहरूलाई पहिले पनि बन्द गरेको थियो र मूल बाटोमा आउँछ नि एमएसीले पनि अब चोर बाटोबाट भयो भने नेपाली दाजुभाइहरूले रोजगार दिनु पऱ्यो भन्ने हिसाबले त्यति सिरियसली ल्याएको थिएन। जब हामीले मूल बाटो खोलिसकेपछि हामीले चोर बाटाहरू, कानुनले दिएका बाटाहरू, कानुनले जुन रूपहरू राखेका र कानुनले व्यवस्था गरेका ती बाटाहरूले जुन चोर बाटाहरू बन्द गऱ्यौँ। र अहिले समस्या भनेको यो पनि एउटा समस्या छ, किनभने पहिले उहाँहरू इलिगली आउनुभयो सेटिङ आदि इत्यादिबाट, तर अहिले उहाँहरूलाई समस्या छ घर जाने बेलामा, किनभने घर जाँदाखेरि अब उहाँहरूले के के ल्याउँछ, एउटा निवेदन चाहिँ उहाँहरूले पेस गर्नुपर्छ। त्यसपछि घरेलु कामदार सम्बन्धी नेपालको श्रम वैदेशिक रोजगार विभागले इस्यु गरेको श्रम स्वीकृति लिनुपर्छ, सबैभन्दा ठुलो समस्या त्यही छ। अब त्यसपछि अर्को दूतावासमा धरोटी बुझाउनुपर्छ पहिले सिस्टममा 5000 त्यो लिएर आउनुपर्छ। त्यसपछि राहदानी र भिसाका प्रतिहरू भए र सम्झौताका प्रतिहरू लिपिङ भए, रोजगारदाता स्पोन्सरको पनि आइडी। तर अब यसले गर्दाखेरि यहाँ पनि अब हाम्रो दूतावासमा दिनमा एक दुईवटा प्रब्लम आइरहेको छ। तर यहाँहरूलाई मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के निवेदन र आग्रह गर्न चाहन्छु भने तपाईँहरूको केही एक पैसा खर्च हुँदैन, जहाँ काम गर्नुहुन्छ त्यही साउमा आउन पाइन्छ र तपाईँको टाइम पनि लाग्छ। तपाईँ बिदामा एक महिना जानुहोस्, भिसा क्यान्सल जानुहोस् र अथोराइज मेन पावर कम्पनीबाट चाहिँ प्रोसेस गर्नुहोस्, एक पैसा खर्च हुँदैन, टाइम पनि लाग्दैन। त्यसपछि त्यही ओनरको त्यो स्पोन्सरकोमा रोजगारदाताकोमा आउन सकिन्छ र झट्ट हेर्दाखेरि दुःख भए जस्तो हुन्छ, तर त्यसपछि मूल बाटोबाट ढकढक हिँड्न पाइन्छ। तर चोर बाटो हिँड्नु पनि पर्दैन, चोर बाटो हिँड्नु परेपछि लुक्नु पनि पर्छ बेला बेलामा, त्यसलाई त लुक्नु पर्ने अवस्था पनि हुँदैन। मूल बाटोबाट ढकढक ल्याएर आउने, साहुलाई के भन्ने, अब म यो इलिगल बाटोमा तिमीले पनि इलिगल हायर गरेर रहेछ मलाई, म अब चोर बाटोबाट आउँदिनँ, म मूलबाट आउँछु, मेरो भिसा क्यान्सल गरिदिएँ, म तपाईँ आउँछु र एक महिनाभित्र आउँछु भनेर ग्यारेन्टी दिएर गयो हुन्छ। एक महिनामा तपाईँको प्रक्रियाहरू दिदीबहिनीहरू जो यहाँ काम गर्नुहुन्छ उहाँहरू एक महिनाभित्र आउन सक्नुहुन्छ। अब त्यसपछि अब यो हाम्रो मिसन रिन्युअल पासपोर्ट जुन एमआरपी भन्छौँ, यसको लागि त अब हाम्रो दूतावासका साथीहरू धेरै खट्नु भएको थियो। म त 5 जनाको बराबर काम गर्थेँ, धेरै त होइन, मेरो त यहाँ पनि लग भएको थियो, यता ढाडतिर नै लगै भइसकेको थियो। अब त्यो हामीले सबै साथीहरूको सहयोगलाई हामी सबैले चाहिँ नि त्यसलाई पार गरिहाल्यौँ। तर त्यसमा हाम्रो समस्या तर सामान्य जानकारीलाई अब हाम्रो अनलाइन दिन्छ हाम्रो साथीहरूले अब फटाफट केही चाहिँ गरिदिइहाल्नुहुन्छ। अब अनलाइन सिस्टममा गइसकेका छौँ, त्यसबाट हाम्रो प्रब्लम छैन। तर त्यही पनि तपाईँहरूले अब के के डकुमेन्ट ल्याउनुपर्छ भन्दाखेरि अब करेन्ट चाहिँ ओरिजिनल पासपोर्ट र फोटो, अहिले हालको पासपोर्टको फोटोकपी र सकल पासपोर्ट, अनि नागरिकताको पासपोर्ट र फोटो, के अरे नागरिकताको कपी, अनि त्यसपछि अब हाम्रो अहिले सामान्य प्रधानज्यू प्रधानमन्त्री भइसकेपछि अहिले रेट पनि घटाइदिनु भएको छ। त्यसलाई यदि पहिले भने 320 लिन्थ्यो, अहिले अब 200 हो। अब त्यसपछि फारम पनि कहाँ डाउनलोड गर्ने भन्ने कुरा पनि यहाँ हामीले उल्लेख गरेकै छौँ, यहाँ तपाईँहरू पनि देखिहाल्नु होला। के अरे नेपाल passport.gov.np। अब यदि डकुमेन्ट भएपछि अब हामीले त अहिले के छ हाम्रो त कति कति 5-7 मिनटमा सिद्धिन्छ होला होइन, त्यो अनलाइन कति लाग्छ टाइम?
बढीमा 10 मिनट।
ल 10 मिनटमा पासपोर्ट चाहिँ फर्म गर्ने काम सिद्धिन्छ अनलाइन हो।
फर्म एक्सेप्ट हुनसम्म 10।
त्यसरी तुरन्त यसको के अरे एक्सेप्ट गरेको भन्ने जानकारी हुन्छ। 200 दिराम हो। अनि धेरै डकुमेन्ट पनि ल्याउनु पर्दैन, अब फोटो पनि फोटो अनि पासपोर्टको चाहिँ कपी ओरिजिनल र नागरिकताको ओरिजिनल लिएर आएपछि धेरै डकुमेन्ट लाग्दैन, टाइम पनि लाग्दैन, 10 मिनट भइहाल्यो। हाम्रो सर जो एक्सपर्ट पनि हुनुहुन्छ, हाम्रो एमएसको एक मात्र एक्सपर्ट उहाँ नै हो र अरूले पनि सिक्दै हुनुहुन्छ हामी। अनि त्यसरी पासपोर्ट सम्बन्धी पनि अहिले हामीलाई समस्या छैन, नेपाली दाजुभाइको पनि त्यो समस्या छैन। अब यो पनि म त्यो अङ्ग्रेजीको यो हामीले मैले भने हाम्रो डिजिटल डिस्प्लेमा राख्नलाई नेपाली अङ्ग्रेजीमा बनाएको, त्यस कारण यसबारे पनि मैले अब अब धेरै कुरा गर्न बढी व्याख्या गर्न चाहन्न र यसमा हराएको भन्ने पनि प्रोभिजन राखेका छौँ, किनभने हराउने बेला बेलामा हाम्रो व्यक्तिगत कारणले भन्दा पनि अधिकांशको कम्पनीको नेग्लिजेन्सको कारणले पासपोर्टहरू मिसप्लेस भएको भएर समस्या आउँछ र त्यसको लागि हराएमा पुलिसको रिपोर्ट चाहिन्छ र कम्पनीले हराएको दिएको भने कम्पनी प्लस पुलिसको रिपोर्ट दुईटै चाहिन्छ र त्यसको लागि फी पनि बढी दिनुपर्छ। यो हामीले उल्लेख गरेकै छौँ।